अथ पञ्चविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यसपछि लामडे देशका भारदार र मन्त्रीवर्गले हात्तीलाई सुवर्णको कलश र फूलको माला दिएर राजा खोज्न लगाइराखेका थिए। अनेक लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्रो भएर राजा होइजाउँला कि भनी हात्तीको अगाडि पछाडि हिँड्न लागेका थिए। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर नजिकैको एउटा पाटीमा बसेर राजा खोजेको रमिता हेरिरहेका थिए। त्यसै मौकामा हरिहर हात्तीमा प्रवेश गरी एउटा कुनामा बसेका नवराज ब्राह्मणलाई नजिकै गएर फुलको माला गलामा पहिराइदिए, सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो स्थिति देखेर अर्काको भाग्यको डाह ईर्ष्या गर्ने कतिपय व्यक्तिहरू भन्न लागे, हे लोक हो, यो हात्ती पागल भयो। यस देशमा क्षत्रिय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गरिदियो। विपक्षका कसैले भने, हात्ती बौलाएको होइन, तिमीहरू बौलाइरहेका छौ। मुखले नबोले पनि हात्ती देवता हो यो, देवता हो। हे मूर्ख हो, ब्राह्मण क्षत्रिय वैश्य अथवा शूद्र जुनसुकै जातको भए पनि नारायणको अंश नभई अथवा नारायणले नदिई राजा हुन पाइन्न। उसको भाग्यले दियो, ऊ राजा भयो। अब यसमा तर्क वितर्क नगरेर चुप लाग भनी बुझाए। अनि हरिहर प्रवेश भइरहेका गजराजले नवराजलाई सुँडले उचाली आफ्नो कुम्भस्थलमा राखेर दरबारभित्र लिएर गयो। महलमा त्यहाँका गुरु पुरोहित भारदारहरूले नाना वस्त्र अलङ्कारहरू पहिराए राजोचित सम्पूर्ण सामग्री तयार पारे। पूर्ण घट, अष्टमङ्गल व उत्तम दिन लग्न ठहराए। त्यही नगरका अन्य राजाकै पुत्री लामडियावती नाम गरेकी कन्यालाई विधि विधानले नवराज राजालाई कन्यादान गराएर उनलाई विधिपूर्वक लामडिया देशको राजा तुल्याए। अनि मन्त्री सहित गुरु पुरोहितले भने, हे महाराज, हजुरको राज्याभिषेक भएको छैन, सबै सामग्री तयार छ। अब सुदिन ठहराई निश्चित पारी अभिषेक लिनुहोस्। मन्त्री गुरु पुरोहितका यस्ता वचन सुनि नवराज राजाले भने, हे गुरु पुरोहित र भारदार सज्जन हो, पहिले मेरी मातारीले नदिई अरूका हातको अभिषेक कसरी लिउँ? चन्द्रज्योति सहरको बाहिरतिर एउटा खहरले तुल्याएको घर छ, त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी बस्दछिन्। ती मेरी मातारी हुन्, तिनलाई लिन चाँडै मानिस पठाइदेऊ। यति नवराज राजाले भनेको सुनि मन्त्रीले म जान्छु भनी तत्काल अनेक थरीका वस्त्र अलङ्कारहरूले पालकी र फौजसहित भई चन्द्रज्योति नगरमा पुगेर त्यहीँ गोमा ब्राह्मणीलाई प्रणाम गरी मन्त्रीले भने, हे महारानी, हजुरका छोरा नवराज लामडे देशका राजा हुनुभयो। म उनको मन्त्री हुँ। हजुरलाई लिन भनेर मलाई पठाउनु भएको हुनाले म आएको हुँ। अब वस्त्र अलङ्कारहरू पहिरी पालकी ल्याएको छु, चाँडो सवारी होस्। मन्त्रीले यसरी बिन्ती गरेको र आफ्नो पुत्र नवराज राजा भएको समाचार सुनि गोमा ब्राह्मणीले मनमा आनन्द मानि श्री स्वस्थानी परमेश्वरीको हृदयमा सम्झना गर्दै मन्त्रीले ल्याएका वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लामडे देश जान भनी हिँडिन्। त्यो कुरा चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हतारिएर हेर्न निस्कँदा कसैका कपालको केश फुकेको, कसैका पटुकाको छेउ खुस्केको, कसैले छोराछोरी रोएका त्यसै छाडी, कसैले भात खान लागेको पनि त्यसै छाडेर घरको बाहिर निस्के। पालकीमा बसेर त्यसरी फौज समेत जान लागेकी गोमा ब्राह्मणीलाई देखेर भन्दछन्, हेर, स्त्री जाति भए पनि सधैँ अर्काको ढिकी जातो गरेर बाँचिरहेकी हुनाले आज मुमा बडा महारानी भइन् र पालकीमा बसेर गइरहेकी छन् इत्यादि परस्परमा कुश गर्न लागे। गोमा ब्राह्मणी त्यहाँबाट गएर लामडे देशको नगिच पुगिन्। अनि नवराजले समाचार पाई हात्ती घोडा रथ आदि लगेर गीत वाद्यसहित सिन्दुर जात्रा गरी आफ्नी आमालाई दरबारमा लगेर साष्टाङ्ग दण्डवत प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लामडे देशको राजा भएँ। धन्य हजुरको तपस्या र मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भने। यति पुत्र नवराजले भनेको सुनि उत्तम दिन ठहराई निश्चित गरी सुवर्णको सिंहासनमा बसाली नवराज राजा र लामडेवती रानीलाई राज्याभिषेक दिइन्। त्यस प्रकार राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिएर बिदा गरी हात्ती घोडा र रथ तयार पारी गीत वाद्य नाच कीर्तन गर्दै फौज समेत लिई मुख्य राजप्रासादमा प्रवेश गरे। यति भएको 2 दिनपछि छोरो नवराज र बुहारी लामडेवतीलाई सामुन्ने बसालेर गोमा ब्राह्मणीले राजकाजको उपदेश दिँदै भन्न लागिन्, बाबु नवराज, यो राजकाजको काम सहजै र सजिलो छैन।
यो अत्यन्त कठिन र गाह्रो काम हो, किनकि राजालाई सज्जन वर्गले भन्दा परस्पर बस्ने बाठा वा धूर्तहरूले आफ्नो चातुर्यद्वारा घेरामा वा मुठीमा पारिराखेका हुन्छन् र तिनीहरूको भनाइ हुन्छ, जति कुरा ज्ञान नहुँदा व्यवहार चल्दैन। यति कुरा सामान्य व्यक्तिले पनि जानेकै हुन्छ। त्यस्ता सामान्य कुरा जान्नका लागि कुनै शास्त्र पढिरहनु पर्दैन। सानो दुध पिउने बालकले पनि आफ्नो स्वार्थ साधन गर्न जान्नुपर्ने वा बुझ्नुपर्ने कुरा जानी बुझिसकेको हुन्छ। तसर्थ राजनीतिको चक्रव्यूहमा परेर निरन्तर कष्टभोग गर्नतिर नलागेर आफ्नो बुद्धि विवेकले आरामपूर्वक शासन चलाएर सुखभोग गर्दै रहनु पर्दछ। कतिपय राजनीतिज्ञहरूको यस्तो कथनपछि यसै दसैँ इन्द्रियहरूमाथि विजय प्राप्त गर्नुपर्दछ र काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य नामका छवटा शत्रुलाई जित्नुपर्दछ तथा साम, दाम, दण्ड, भेद यी चार प्रयत्नहरूको खुब राम्ररी विचार गरेर स्वजन वा परचक्रीमाथि प्रयोग गर्ने विधान जान्नु आवश्यक छ। फेरि सन्धि, विग्रह, यान, आसन, द्वैध र आश्रय यी छ थरीका राजनीतिका गुणहरूको चर्चा र त्यसै अनुसार व्यवहार गर्ने चिन्तनमा निरन्तर डुबिरहनु पर्दछ। केवल सुख आराममा मात्र लागि परेर राजाले आफ्नो विनाशतिर लम्कनु हुँदैन इत्यादि बुझ। फेरि व्रता कुरा गर्ने र म राजनीतिको पण्डित हुँ भन्ने मूर्ख मन्त्रीहरू बकुल्ला जस्ता सेतो अनुहार भएका र काग जस्तो काला विचार राख्ने खालका हुन्छन्। अनि राम्ररी विचार गर्ने हो भने यी सबै राजाकै धनको चोरी गरेर जाँड रक्सी, जुवा र नारी झिल्के र मिल्के चोरी, परस्त्री हरण समेतका अति नीच काम गरेर सुख शैलमा मग्न रहेका हुन्छन्। अत यस्ता धूर्तहरूको कुरा छाडेर जो निरन्तर राजनीतिको कठिन मन्त्र चिन्तनमा व्यग्र रही नीतिशास्त्रका थरी थरीका तन्त्र एवं गूढशास्त्रहरूको संरचना गर्ने पराशर, बृहस्पति, शुक्र जो भए, के तिनीहरूले व्यवहारमा विजय प्राप्त गर्न सके? के उनीहरूले आफूद्वारा नै रचना गरिएका नीतिहरूको पालन गरे? विचार गरेर ल्याउने हो भने यस्ता अद्वितीय विद्वानहरूले गरेका कामहरूमा पनि सफलता र विफलता दुवै सम्मिश्रण पाउन सकिन्छ। ठुला ठुला नीतिज्ञहरूलाई पनि अनेक धूर्तहरूले आफ्नो धूर्तताद्वारा ठगेका वा मूर्ख तुल्याएको अनेक उदाहरण देख्न वा सुन्न पाइन्छ। अतः कथनको तात्पर्य के हो भने राजाको लागि सुवर्ण अवसर हो। जनताले, दुनियाँले, संसारले पत्याएको वंश, खानदान, भर्खरको जवानी, नवीन यौवन, अत्यन्त सुन्दर शरीर, यस्तो असङ्ख्य धन सम्पत्ति, यी सबैलाई व्यर्थमा सबका माथि अविश्वासको करुणा स्वरूप सुख सुविस्ता र यस आराममा विघ्नकारक स्वराष्ट्र चिन्ता र परराष्ट्र समेतका चिन्ता अनि नाना थरीका झ्याउलामा लागेर व्यर्थ तुल्याउनु हुँदैन। महाराजलाई के कुराको अभाव छ र? दसौँ हजार सुरवीर लडाका हात्तीहरू छन्, लाखौँ लाख तालिम प्राप्त घोडाहरू छन्, पैदल सेनाको त गणना नै छैन। कोष खजाना समेत हिरा मोती सुन चाँदी तथा नगदी वस्तुहरू अन्नपात लत्ता कपडाले परिपूर्ण छ। राज्यभरिका सम्पूर्ण प्रजाहरू समेत मिलेर युगौँ युगसम्म यस सम्पत्तिको भोग गर्दा पनि यो विशाल सम्पत्ति कहिले पनि रित्तो हुने छैन। यसमा कुन कुराको न्यूनता भयो? अझ बढी धन कमाउन अस्तव्यस्त हुनु वा रहनु परेको छ। मनुष्यको जीवन राम्ररी विचार पुर्याउने हो भने अत्यन्त सानो क्षणभङ्गुर भन्न सकिन्छ। त्यसमा पनि भोग विलास गर्न सक्ने वा यौवनको उल्लास झन् थोरै दिनको हुन्छ। कतिपय मूर्ख व्यक्तिहरू धनार्जन गर्दा गर्दै र त्यसबाट धन प्राप्त हुने सुखभोग गर्न नपाउँदै यो गर्छु ऊ गर्दछु भन्ने मनोरथ हृदय नै विलीन भएर जान्छ। अत हे महाराज, म धेरै बिन्ती के गरौँ? अब यो राज्यको अभिभार आफन्त र भरपर्दा अभिभक्त अन्तरङ्ग विश्वासघात नगर्ने किसिमका आफ्ना आत्मीय व्यक्तिहरूका हातमा सुम्पेर अन्तःपुरमा अप्सरा जस्ता नानी सुसारे समेतका अत्यन्त राम्रा ठिटी तरुणीका साथ ख्यालठट्टा गर्दै नाचगान बजान र मिठा मिठा अर्घ मद्द आदि पान गरी समयअनुसार सुखशयल गरेर आफ्नो उत्तम वयलाई सफल पार्नुहोस् इत्यादि भनेर राजालाई कुबाटोमा लगाएर आफू समेत राष्ट्रिय धनको दुरुपयोग गर्दै मोज गर्न र अन्तःपुरका नारीहरूका समेत अनियन्त्रीय उच्छृङ्खल भावना उत्पन्न गराई आफू स्वच्छन्द भएर आनन्द गर्ने इच्छा भएको र राजकीय कोषागारको शोषण गरी अपव्यय गर्न खोज्नेसित सदैव सजग र सतर्क रहनु। यी आफ्ना पुराना खानदानी इमान्दार कर्मचारी हुन् भन्ने ठानेर यस्ता व्यक्तिमाथि बढी श्रद्धा र विश्वास पनि नगर्नु।
मुख्य कुरा राजाले प्रजामा कहीँ पनि अन्याय वा अत्याचार हुन नदिनु। राजालाई विश्वासमा पारी जानाजानी हाकाहाकी, प्रत्यक्ष धन चुस्ने, चाटुकार र धूर्त आदि नामले व्यवहार गर्दछ। त्यस्ताबाट सजग नरहे हानि हुन्छ। फटाहा अनेक जाल रच्न जान्ने, इन्द्रजाली, लुच्चा, उल्लु, छली कपट गर्नेलाई दुर्वृत्त भन्दछन्। त्यस्ताबाट सतर्क रहनु पर्दछ। लुटेरा, डाका, राजनीतिक भडुवा, अटेर, अजोरी, सामाजिक भाँड, राष्ट्र र राजाका समेत द्रोही र पर्खेस भनेर दागा धर्ने खालका व्यक्तिलाई नै महासाहसिक व्यक्ति भन्दछन्। यस्ताबाट सतर्क रहनुपर्दछ। अड्डा अदालत समेतका विभिन्न राजकीय कार्यालयमा नियुक्त लिपिकार, लेखाकार, लेखपाल एवं महालेखपाल आदिलाई कायस्थ भन्दछन्। यस्ताले प्रजालाई बढी सताउने र दुःख दिने गर्दछन्। अत यस्ता कर्मचारीबाट झन सतर्क रहन नसके यिनले ठुलो हानि गराउन सक्दछन्। चर र गुप्तचर विभागलाई अत्यन्त पवित्र राख्नु र तिनै गुप्तचरद्वारा राष्ट्रका ठुला साना र मध्यमवर्गीय तथा निम्नवर्गीय जनताको चाल चलन के कस्तो छ बुझ्नु पर्दछ। मन्त्री समेत सबै कर्मचारीहरूको यथार्थ आचरण के कस्तो छ जानिराख्नु पर्दछ। फेरि परराष्ट्रको वास्तविक स्थिति आफ्ना कूटनीतिका ज्ञाता र बाठा गुप्तचरद्वारा बुझ्नु पर्दछ। सानो ठानेर सहसा कसैलाई पनि नबुझी हेला गर्नु वा हेप्नु अनुचित हुन्छ। स्वयं आफू सतर्क र पवित्र रहनु पर्दछ। आफ्नो चरित्रमा कुनै किसिमको पनि चिन्ह दाग लाग्न नदिनु नै बुद्धिमानी ठहर छ। धैर्य र संयम, नियम आदि राम्रा गुणहरूको उपार्जन गर्ने युक्तिहरूमा लागिरहनु पर्दछ। उत्तम सङ्गत गर्नु, कुसङ्गतमा परेर साहस हिम्मत हार्ने लाछी बन्नु हुँदैन। सदैव ईश्वरको, केवल भगवानको विश्वास र मद्दत लिनु, उद्देश्य ठुलो राख्नु, सानो वा नगण्य लक्ष्य कहिल्यै नराख्नु, गुणी व्यक्तिको सम्मान गर्न पनि पछि नसर्नु। आफ्नै पुत्र छ तर त्यो दुर्गुणी छ भने त्यसलाई झुटो प्रोत्साहन दिएर ठुला व्यक्तिलाई पछार्ने उद्योग कदापि नगर्नु। कर्मचारीहरूलाई परस्पर वार्ता मिल्न नदिनु, वार्ता विरोधी पार्नु पनि उत्तम मानिन्न। आडम्बरी बनेर व्यर्थ मिथ्या प्रचार तथा झुटो प्रशंसा गर्ने अथवा गराउने वा सुन्ने सुनाउने काम अनुचित मानिन्छ। आफ्नो भित्री विचार कसैसित पनि नखोल्नु। तिमी हामी ईश्वरको ध्यानाचरणले नै यो महान पदमा पुग्न पाएका छौँ। हाम्रो कुनै राजनयिक पूर्वाधार छैन। आफ्नै खुट्टाको भरमा स्वयं उभिने र अडिने अवस्था आइपरेको छ। अत ठुला ठुला गुणी विद्वानसित नीति विषयक शिक्षा लिइरहनु पर्दछ अनि आफू नित्य उत्साही रहनु पर्दछ। हे नवराज, यी मैले सुनाएका र अनन्य कुरा पनि सावधान रहेर मनमा स्मरण गर्दै यो राज्य सञ्चालन गरेमा तिमी सफल राजा हुनेछौ र तिम्रो राज्य पनि अङ्कटक रहनेछ। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां नवराज राज्याभिषेको नाम पञ्चविंशो अध्याय।